अब मेरो त वामपन्थी एकता, वामपन्थी एकता कुनै बेला मसँग हुँदा अपवित्र गठबन्धन भएको थियो, अब पवित्र गठबन्धन भएको छ। यसलाई मेरो सम्मान छ, राम्रो गर्नुहोला। देश बन्छ भने, वामपन्थी एक भएर देश बन्छ भने कुनै दुःख छैन, कुनै कष्ट छैन। चार दिशा हुन्छन्, उत्तर, दक्षिण, पूर्व, पश्चिम। तर मेरो जीवनमा 6 दिशा छन्। चार दिशाबाट त तीर हानेकै थिइन्, माथिबाट पनि हाने, तलबाट पनि हाने, 6 दिशा भए। त्यसै नै ठिकै छ। स्वर्गसँगै जानु होला, नर्कमा पनि सँगै जानु होला। नर्क झर्दा पनि थकाइ लागेछ भने, उकालो चढेर स्वर्ग जान पनि थकाइ लागेछ भने म बिचमा छु, बिसाएर पानी खाएर जानु होला, म त्यही धर्मै गर्नेछु। त्यो पनि नभुल्नु होला। समाजवाद उन्मुख, समाजवाद समानता गर्न छोडेर समाएर जबरजस्ती वाद लगाउने काम नगर्नु होला। अब सभामुख महोदय, जनमत नमिल्नेसँगको गठबन्धन टुटेको छ। अब जातभात, आनीबानी, घर व्यवहार मिल्ने पवित्र गठबन्धन भएको छ। प्रगति उन्नति होस्, न कि गडबड बन्धन नहोस्, गडबड बन्धन नहोस् म भन्न चाहन्छु, किनकि मेरो शुभेच्छा छ। अब हेर्ने, एउटाले मलाई भनेको थियो, मलाई आज त्यस्तै त्यस्तै लागिरहेको छ। नेताको अनुहार हेर्दै हेर्दै गयो, डाँका डाँका जस्तो देखिने, डाँकाको अनुहार हेर्दै गयो हेर्दै गयो, नेता नेता जस्तो देखिने भनेर भन्थ्यो। सत्य बोल्नेको अनुहार हेर्दै गयो भने यी पनि झुटै बोल्दो होला छ भन्ने लाग्न थाल्यो। झुटो बोल्नेले पनि सत्यै बोल्छ कि भन्ने जस्तो पनि लाग्न थाल्यो। त्यसकारण सभामुख महोदय, मेरो गाउँमा, मेरो जिल्लामा एउटा चलन छ, त्यसमा त्यो कम्युनिटीबाट प्रतिनिधित्व गर्ने माननीय यही हुनुहुन्छ। हाम्रो फुरु मिल्ने र फुरु नमिल्ने भन्ने हुन्छ। फुरु मिल्नेसँग बिहाबारी हुन्छ, फुरु नमिल्नेसँग बिहाबारी हुँदैन। अरू अब तपाईँहरू फुरु मिल्नेको जमघट भएको छ, फुरु राम्रो मिलाउनु होला, बिहाबारी राम्रो गर्नुहोला, सन्तान राम्रो जन्माउनु होला, हुर्काउनु होला, देशलाई अग्रगतिमा पुर्याउनु होला, अग्रगतिमा छलाङ मार्ने मात्र काम नगर्नु होला। यति भन्दै निवर्तमानलाई धन्यवाद, वर्तमानलाई बधाई, कुर्सीलाई के भनौँ भन्न मन लागेन। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।